यी वृद्ध आमाले गाडी आउँदै गरेकालाई कुरेर आँखाभरि आँसु बनाएर बस्नु पर्दैन भन्ने उद्देश्यका साथ यो भिडियो हजुरहरूलाई दर्शाइरहेका छौँ।
गाडीमा केही खानेकुरा ल्याउनु भएको थियो कि भनेर।
त्यही त, गाडीमा त केही खानेकुरा त ल्याएको थिएन, हामीले पनि बाटोमा हिँड्दै थियौँ। केही खानेकुरा छ भने दिनु भन्दै हुनुहुन्छ कि? त गेस्टहरूले पनि यसरी जो पर्यटकहरू घुम्न आउनुभएको छ उहाँहरूले पनि वृद्ध आमालाई यसरी।
हामी सिक्किमका सिक्किमकै मान्छे हो, तर छैन खानेकुरा केही, गरिब सक्दिनँ।
कति वर्ष पुग्नुभयो आमा?
म 80।
हजुर। र भिडियोमा तपाईँहरूलाई मैले 80 वर्षका एकजना वृद्ध आमालाई देखाइरहेको छु र म एकजना वृद्ध आमा मैले जाँदै गर्दाखेरि बाटोमा भेटेँ र उहाँले रोकेर केही माग्नुभयो, गाडीमा केही खानेकुरा छ कि भनेर उहाँले सोध्नुभयो। अनि बिचरा यो ढुङ्गाको चेपमा उहाँ ओडारमा बसिरहनु भएको रहेछ। आमा नमस्ते, कहाँको हुनुहुन्छ?
हामीहरू घर त यही हो, तर हामी केही छैन, गरिब दुखी। हामी सिक्किमका सिक्किमकै मान्छे हो, तर छैन खानेकुरा केही, गरिब। एउटा छोरा थियो कमाउने, त्यो छोरा त खस्यो।
ए हो, छोरा खस्यो। कहाँ बस्नुहुन्छ तपाईँ?
त्यही जङ्गलभित्र।
अघि केही भन्दै हुनुहुन्थ्यो नि, गाडीमा के भन्दै हुनुहुन्थ्यो तपाईँले?
गाडीमा केही खानेकुरा ल्याउनु भएको थियो कि भनेर।
त्यही त, गाडीमा त केही खानेकुरा त ल्याएको थिएन, हामीले पनि बाटोमा हिँड्दै थियौँ। हामीले यो भिडियो तपाईँहरूलाई देखाइरहेका छौँ। एकजना वृद्ध आमा बाटोमा बस्नु भएको रहेछ। यो डिक्चु जाँदै गर्दाखेरि यो जब पनि गान्तोकको पाङथाङपट्टिको बाटोबाट निक्लिन्छ, डिक्चु पुग्नुभन्दा अलिकति माथिको यो भिडियो हो। केही खानु भएको छैन बिहानदेखि?
केही खाएको छैन।
उतल गाडीमा चढेर जाउँ न त, उतल केही खुवाउँछौँ।
हजुर,
गाडीमा तलसम्म लिएर गएर उतल होटल छ नि, त्यहाँ म भनिदिन्छु नि त।
म सक्दिनँ हिँड्नु।
भरे आउन सक्नुहुन्न? यहाँसम्म कसरी आउनुभयो?
हजुर,
यहाँसम्म कसरी आउनुभयो?
छोरीले हातमा समातेर तान्दै तान्दै यहाँसम्म ल्यायो, त्यहाँदेखि सक्दिनँ।
कति वर्ष पुग्नुभयो आमा?
म 80।
हजुर। र भिडियोमा तपाईँहरूलाई मैले 80 वर्षका एकजना वृद्ध आमालाई देखाइरहेको छु र मैले मेरोमा भएको केही त दिएँ उहाँलाई, फेरि तपाईँहरूले भन्नुहुन्छ दिएको भए हुन्थ्यो भनेर। अब म टुरिस्ट लिएर जाँदै थिएँ, बाटोमा टुरिस्टलाई केही क्षण म रोकी यहाँनिर आमालाई भेट्छु है भनेर मैले यहाँनिर गाडी रोकेर आमालाई केही पैसा त दिएको छ। यदि यो बाटो डिक्चुको बाटो हाम्रो कोही चालक दाजुभाइ दिदीबहिनीहरू या फेरि यो भिडियो हेर्नेहरू कोही पनि आउँदै हुनुहुन्छ भने कृपया गरी आमाको लागि केही खानेकुरा ल्याइदिनु होला। र हामी पनि आज टुरिस्टहरू ढिलो निक्लेर एकदमै गान्तोकमै 10 बजाइदियो, त्यही भएर हामी समयमा निक्लिन सकेनौँ। उहाँहरूलाई लाचेनसम्म लिएर जानुपर्नेछ, बाटोमा पानी पर्यो भने फेरि हामी छेकिन सक्छौँ। त्यही भएर तपाईँलाई यो भिडियो मार्फत मेरोमा भएको केही पैसाहरू आमालाई दिएको छु। दोकान छेउमा छैन है आमा? दोकान छैन यहाँ छेउमा?
ए टाढा हो दोकान,
टाढा हो।
म हिँड्नु सक्दिनँ, दोकान नजिक।
अनि म तलसम्म पुऱ्याएँ भने भरे कसैले ल्याइदिन्छ होला नि त तपाईँलाई?
कसले ल्याइदिन्छ, ल्याउँदैन।
कसले ल्याइदिँदैन?
अबर पर्छ,
केही खानेकुरा छ भने दिनुहोस् न, बिस्कुटहरू छ अरे केही? र बिस्कुट कुछ है तो दीजिएगा ना, उन कुछ नहीं खाया है। हाँ? वही त
अबर पर्नुहुन्छ नि।
मैले गाडीमा लगेर तल खुवाउँ भनेको कि भरे आउन सक्नुहुन्न अरे। केही खानेकुरा छ भने दिनु भन्दै हुनुहुन्छ कि? अनि गान्तोकबाट कोही आउँदैछ भने ल्याइदिनु भनेको नि। र बिचरा गेस्टहरूले पनि यसरी जो पर्यटकहरू घुम्न आउनुभएको छ उहाँहरूले पनि वृद्ध आमालाई यसरी सहयोग गर्दै हुनुहुन्छ। 80 वर्षको आमा जो डिक्चुदेखि अलिकति माथि उहाँले पर्खेर बसिरहनु भएको छ। धन्यवाद तपाईँहरूलाई एकदमै। SK01J0207 गाडी नम्बरबाट पनि केही सहयोग उहाँले पाउनुभयो। परिचय टिमको टोली मार्फत हामीले दैनिक रूपमा यसरी भिडियोहरू दर्शाउने गर्दछौँ। भाइ के बिस्कुटहरू छ भने दिनुहोस् न, हाम्रो गाडीमा रहेन रहेछ कि बिचरा छैन है। हेर्नु नि उहाँ भोकै हुनुहुँदो रहेछ हो। दोकानमा जाउँ भनेको बेलुका ल्याउने मान्छे छैन अरे, छैन है। ल बस्नुहोस् ल, अब कसैलाई ल्याइदिइ हामीले भनेको छौँ ग्रुपमा यो यसमा होइन, कसैले ल्याइदिनुहुन्छ होला तपाईँलाई ल खानेकुरा।
यदि हजुरहरू यो गान्तोकतर्फको बाटोबाट डिक्चु आउँदै हुनुहुन्छ भने डिक्चु पुग्नु केही क्षणमै, यहाँदेखि डिक्चु लगभग 3.5-4 किलोमिटर टाढा छ होला। यो ढुङ्गाको फेदमा उहाँ आमा बस्नु भएको छ। र आमालाई सुन्नु नि गुरु, तपाईँले बिस्कुट सिस्कुट त केही बोकेको छैन है? केही खानेकुरा बोक्नु भएको छ? आमा बिचरा भोकै हुनुहुँदो रहेछ हौ। दिनुभएको थियो? त्यही त बिस्कुटहरू ल्याइदिनु पर्ने रहेछ पैसाहरू भन्दाखेरि। हुन्छ। र हामी सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, कृपया गरी यो बाटो आउँदाखेरि उहाँ आमाको लागि गाडी आउँदाखेरि उहाँ हात जोड्दै बस्नु भएको छ। हाम्रो सिक्किममा यसरी धेरै जस्तो आमाहरू रोडमा आउनुभएको हामीले देखेका थिएनौँ, तर यी आमा आउँदाखेरि हामीलाई दुःख लागेको छ। कृपया गरी चाँडोभन्दा चाँडो यस ग्राम पञ्चायतलाई पनि हामी अनुरोध गर्दछौँ, उहाँ आमाको सहयोगको लागि घरमा अलिकति हेरिदिनु होला। र यसरी बाटोमा बस्नु भन्दाखेरि बिचरा 80 सालको आमाले कति बेर पर्खिउन्, त्यही भएर हामी अनुरोध गर्दछौँ। यस गाउँ, तपाईँको गाउँको नाम के हो आमा? गाउँको नाम के हो? गाउँको नाम
सबै
सोक्पे हो, लिङ्गी। अनि यहाँ चाहिँ कहाँनिर बस्नुहुन्छ
त्यही हो, त्यही माथि
हजुर?
हो, त्यही माथि
यहीँ माथि। यहाँ चाहिँ घरै छ,
होइन, सानो झोपडी छ।
सानो झोपडी छ। अनि यो पैसाहरू भेला पारेर अहिले पनि दिनुभयो टुरिस्टहरूले, अनि कहाँबाट किनेर ल्याउनुहुन्छ तपाईँले चाहिँ?
हजुर,
कहाँबाट किनेर ल्याउनुहुन्छ खानेकुराहरू चाहिँ?
छोरीलाई पठाउँछु।
छोरी चाहिँ खोइ
अहिले छोरी काममा गयो।
के काम गर्छ छोरीले हजुर?
दाउरा। दाउरा।
र उहाँको छोरीसँग सम्पर्क गरेर कृपया गरी हामी सबैजना मिलेर उचित सहयोग गर्यौँ भने यी वृद्ध आमाले गाडी आउँदै गरेकालाई कुरेर आँखाभरि आँसु बनाएर बस्नु पर्दैन भन्ने उद्देश्यका साथ यो भिडियो हजुरहरूलाई दर्शाइरहेका छौँ।